बनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने भनेर सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्, लाज पनि छैन। अर्काको कार्यक्रम बिथोल्ने लाज नभएकाहरू अर्काको कार्यक्रम बिथोल्ने लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य लिएर जानेछ भन्ने विश्वास छ।
27 वर्षदेखि गर्यो, तपाईँहरूको अराजक व्यक्तित्वले भएन। यसको लागि धेरै दुःख गरेका छौँ।
चमक काला पानी फिर्ता होइजाऊ। ए चमक चमक आइजाऊ लिपुले कबिना।
उल्टो भयो, उल्टो।